एकदमै खुसी लागिरहेछ, एकदमै अब यस्तो विकसित भइरहेछ, यस्तो कुराहरू अब देख्न पाउँदाखेरि होइन, अब त्यस राम्रो लाग्छ।
हो, हजुर हजुर हजुर,
अब हर्क साम्पाङज्यूले राम्रो काम गरिदिनु भइरहेछ। अब
अब मासतिर गोलघर पनि बन्यो, चहलपहल बढेको छ।
हो हो हो, हजुर, एकदमै,
अब बिस्तारै राज्यको आँखा पर्ला।
हजुर हजुर
अब स्थानीय सरकारबाट अब हाम्रो अहिले वर्तमान मेयर साहबको पहलमा यो गोलघर उहाँले त्यो सोच बनाउनु भयो।
हजुर हजुर हजुर
बनाइसकेपछि हामीले पनि एकदम ठिक छ भन्यौँ र अब यो कहाँ लाने भन्ने कुरो पनि भइरहेको थियो।
हजुर हजुर हजुर, ए हजुर हजुर
चारतिरको पनि कुरो आइरहेको थियो, 4 नम्बर 5 नम्बर वार्डतिरको। अनि मैले नै मेयर साहबलाई लु मेयर साहब यो त 16मा लानुपर्छ, बरु जग्गा सग्गा म उपलब्ध गराउँछु भनेर उहाँलाई कन्भिन्स गर्यो।
हजुर,
अहिले दोकानहरू खोलेको छ मान्छेले, चटपटेको दोकानहरू, टेम्पू स्ट्यान्ड भइसक्यो।
साह्रै राम्रो। हजुर, त्यही त, हजुर हजुर, सबजना खुसी हुनुहुन्छ।
दुई चारजना टेम्पो चालक साथीहरूले अघि भन्यो, दाइ शनिबार छुट्टीको दिन त 4000 4500 5000 पनि हुन्छ दाइ भनेर।
हजुर हजुर, ए हजुर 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 हजुर
अहिले म त्यहाँ टेम्पोवाला साथीहरूसँग पनि गफ गरेँ एकछिन, मजदुर साथीहरूसँग। म आफू पनि पहिले के अरे झन्डै झन्डै 18-20 वर्ष टेम्पो चलाएको मान्छे, गाडी चलाएको मान्छे, मजदुर सेक्टरबाटै आएको मान्छे म पनि।
हजुर हजुर हजुर
मिडियाको त झन् सबैभन्दा ठुलो यो प्रचार प्रसारको सबै चिजको गहना भनेकै मिडिया हो।
हजुर हजुर हजुर
मिडियाले जति प्रचार गर्यो मान्छेले त्यति थाहा पाउने हो।
हजुर हजुर हजुर। यो चाहिँ धरान 16मा पर्दछ। यहाँ हेर्नुहोला, एकदमै रमणीय रहेको छ। धमाधम निर्माण कार्य भइरहेको छ। दर्शकवृन्द नमस्कार। अहिले हामी धरान 16 स्थित बहुभाषिक पाठशालामा आइपुगेका छौँ। हेर्नुहोला, एकदमै आकर्षक रूपमा बनिएको छ यो बहुभाषिक पाठशाला। यो चाहिँ धरान 16 स्थित रहेको छ। हजुरहरू पनि आउनुहोला यो बहुभाषिक पाठशालामा रमाउनको लागि, पढ्नको लागि, हेर्नको लागि।
नमस्ते, सुरज राई, म यहीँ धरान 16 यही जोर छेउमै बस्छु।
हजुर हजुर।
अनि
अनि हजुर, यहाँ चाहिँ अब होइन बहुभाषिक पाठशाला बनेको छ होइन, केही दिनमा ओपनिङ हुँदैछ।
हजुर हजुर,
कस्तो लागिरहेछ होइन आफ्नै एरियामा यस्तो निर्माण हुँदाखेरि बताइदिनु त भाइ।
एकदमै खुसी लागिरहेछ, एकदमै अब यस्तो विकसित भइरहेछ, यस्तो कुराहरू अब देख्न पाउँदाखेरि होइन, अब त्यस राम्रो लाग्छ।
हो, हजुर हजुर हजुर
अब हर्क साम्पाङज्यूले राम्रो काम गरिदिनु भइरहेछ। अब एकदमै भनौँ न आफ्नो भनौँ न यो ठाउँमा, आफ्नो एउटा मुलुकमा, एउटा देशमा होइन, धेरै राम्रो काम गरिरहनु भएको छ।
हजुर, हो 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 हजुर।
सो त्यही भएर खुसी लागिरहेछ।
अनि अब होइन युवा पिँढीहरूले पनि होइन बहुभाषिक पाठशालामा आएर चाहिँ होइन अध्ययन गर्न सक्नुहुन्छ होइन, धेरैवटा विषयमा होइन हेर्न पाउनुहुन्छ होइन, जानकार गर्न पाउनुहुन्छ। त्यसमा पनि एकदम गौरव लाग्छ होइन भाइ?
एकदमै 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 यस्तो कुराहरूलाई धेरै कुराहरू छ जुन चाहिँ अब कति मान्छेहरूले चाहिँ अब बुझिरहेको हुँदैन।
हजुर हजुर हजुर, हो हो
अब हामीले चाहिँ अब बुझ्नुपर्छ।
हजुर हजुर
जस अब हामी एज अ यङ्स्टर भएर होइन, तपाईँले भने जस्तै हाम्रो अहिले अब आउँदो पिँढीहरूले पनि यो कुराहरूलाई चाहिँ अलिक इन्फ्लुएन्सियल उसमा लिएर चाहिँ इन्सपायर भएर चाहिँ यस्तो कामहरू चाहिँ अब आफूले पनि पछि गएर चाहिँ के गर्न सकिन्छ आफ्नो ठाउँमा, आफ्नो देशमा, आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो माटोको लागि होइन।
हजुर, हो हो हजुर हजुर, हो हो हो, सही कुरा, हो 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 हो,
यो कुराले चाहिँ अब त्यही भएर नि हर्क साम्पाङज्यूबाट चाहिँ धेरै नै म पनि इन्सपायर छु। साथसाथै मेरो भाइहरू या साथी इन्सपायर छन्।
ए हजुर हजुर, ए हजुर।
हजुर हजुर
अनि अहिले चाहिँ यहाँ घुम्न आउनुभएको हजुर?
हजुर, भाइहरूसँग यसो साथीभाइहरूसँग यसो घुम्दै गफ गर्दै होइन, अब यसो हावा खान, अब अहिले गर्मीको महिना छ होइन, यसो अब रिफ्रेस हुनु पऱ्यो यताउति, त्यो कारणले गर्दाखेरि अब आर्जन पनि अलिक बढ्छ होइन, अलिकति इकोनोमीमा पनि अलिक डेभलप हुन्छ, अलिक इम्प्रुभ हुन्छ नि त, त्यो कुराले पनि त्यो पनि राम्रो हो।
ए हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर, हो हो, हजुर हजुर, हो हो, हजुर हजुर, हो हो,
अब जस्तै अहिले भनौँ न यहाँ माथि चिन्डे डाँडामा पनि यो पारुहाङको ऊ हुँदैछ होइन।
हजुर, हो हो हजुर, सुम्निया पारुहाङको प्रतिमा निर्माण हुँदैछ होइन?
हजुर, त्यो कारण धेरै कुराहरू अहिले अब धरानमा चेन्ज हुँदैछ, परिवर्तन आउँदैछ, इनोभेसनहरूको कुराहरू पनि अलि ऊ भइरहेछ अहिले होइन।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, हो हो, हजुर हजुर
त्यही भएर पनि खुसी लागिरहेछ। अब एज अ यहाँको सिटिजन भएर होइन, यहाँको यो ठाउँको नागरिक भनौँ न, यहाँ पर्मानेन्टल रेसिडेन्टल भएर खुसी लागिरहेछ।
हजुर, त्यो गौरव लाग्छ होइन आफ्नो एरियामा।
हजुर एकदमै, हजुर
अनि यहाँ आउनुहुने होइन पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जस आउनुहोस्, रमाइलो गर्नुहोस्, अनि यहाँको रहन सहनहरू पनि हेर्नुहोस् होइन, यहाँको अब डेभलपमेन्टल कामहरू कस्तो भइरहेछ, यहाँको इन्फ्रास्ट्रक्चरहरू होइन।
हजुर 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 हजुर
अब यहाँ अब यो बाटो अहिले त यो यस्तो छ होइन, तर पछि यो बिस्तारै अब यो पनि पिच हुँदै जान्छ होइन।
हजुर हजुर, एकदम एकदम,
कामहरू जस यहाँ अहिले राम्रोसँग भइरहेछ, पहिलाभन्दा धेरै फास्ट पनि भइरहेछ, त्यो तपाईँलाई पनि थाहा होला है।
हजुर, हो हो हो, एकदम एकदम, हजुर, सही कुरा सही कुरा, हजुर हजुर, सही
अलिकति पहिलाभन्दा इफिसियन्सी पनि भइरहेछ, यो कामहरू चाँडो चाँडो भइरहेछ नि त। अब अहिले त त्यति धेरै यो अब करप्सनहरू पनि हुँदैन नि त, त्यो कारणले गर्दाखेरि पनि अहिले धेरै नै उयो छ नि त।
हो, सही कुरा, एकदम एकदम, हजुर। हुन्छ भाइ, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
हुन्छ, यहाँ हाम्रो भाइहरू चाहिँ यहाँ बहुभाषिक पाठशाला घुम्नका लागि आउनुभएको, त्यही भएर मैले यहाँ हाम्रो भाइलाई चाहिँ केही कुरा सोधेँ।
हजुर।
यसरी हेर्नुहोला गोलो घर रहेको छ हेर्दाखेरि बाहिरबाट, तर यो चाहिँ एकदमै अचम्मको देखिन्छ, एकदमै रमाइलो छ यहाँ हेर्दाखेरि है। यो चाहिँ बहुभाषिक पाठशाला हो। हजुरहरू पनि आएर यहाँ अध्ययन गर्न सक्नुहुन्छ। अब केही समयपछि चाहिँ यहाँ उद्घाटन हुनेछ। यो चाहिँ धरान 16मा रहेको छ यो बहुभाषिक पाठशाला। यो माथि चाहिँ चिन्डे डाँडा रहेको छ, हेर्नुहोला चिन्डे डाँडा। यहाँ चाहिँ सुम्निया पारुहाङको प्रतिमा पनि निर्माण हुँदैछ केही समयपछि भने। यहाँ चाहिँ यो बहुभाषी पाठशाला रहेको छ, एकदमै रमणीय रहेको छ, आकर्षक रहेको छ। हेर्दा पनि एकदमै आश्चर्य लाग्ने, एकदमै के होला जस्तो लाग्छ होला हजुरलाई। अब उद्घाटन हुन केही समय बाँकी छ, हजुर पनि आएर यहाँ अध्ययन गर्न सक्नुहुन्छ। यो धरान 16मा रहेको छ। धरान 16 स्थित यहाँ तारा सुब्बा स्मृति पार्क रहेको छ भने यता यो स्मृति पार्कसँगै यहाँ यस्तो बहुभाषिक पाठशाला रहेको छ र धेरै जसोले गोलो घर भनेर पनि यहाँ चिन्ने गरेको छ। साह्रै नै रमणीय रहेको छ। अब यो ठाउँको पनि विकास चाँडै नै हुनेछ। यो बहुभाषिक पाठशालामा चाहिँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउनु भएपछि यो ठाउँमा पनि विकास निर्माण हुनेछ।
मेरो दिनेश गजमेर हो।
ए हजुर हजुर, यो ठाउँलाई के पो भन्छ? कुन ठाउँ?
यो 16 हो, नौला।
धरान 16 नौलो बस्ती।
हजुर,
ए हजुर हजुर। अहिले चाहिँ यो निर्माण भएपछि कतिको आउनुहुन्छ पर्यटकहरू यहाँ दिनमा?
यहाँ त शनिबार र आइतबार चाहिँ डेली नै आएको हुन्छ।
हो हजुर। ए हजुर हजुर, धेरै आउनुहुन्छ है।
झन् अस्ति यो अब यहाँ पस्नु नदिइराख्नु थियो।
हजुर। ए हजुर हजुर हजुर
यहाँ
अनि अहिले चाहिँ अब त्यति अब यहाँ पस्न दिनुहुन्न नि त।
हजुर हजुर।
अनि अहिले चाहिँ त्यति अलिक कम भएको छ, नत्र त थोरै भिड हुँदैन थियो यहाँ त।
ए ए हजुर हजुर, भनेपछि पर्यटकहरू धेरै आउनुहुन्छ।
धेरै नै आउनुहुन्छ यहाँ त।
हजुर। ए हजुर हजुर
पार्कभन्दा त बढी नै हो भने यही नै खोज्छ के अरे मान्छेहरू आउनेले होइन, तर यहाँ छिर्नु दिएको छैन।
हजुर हजुर हजुर। अब यो दुबो रोपिराख्नु भएको छ होइन, त्यो दुबो पलाओस् अनि अब पछि अब एक दुई दिनमा उद्घाटन हुन्छ नि त, त्यही भएर पनि हो क्या, दुबोलाई चाहिँ जोगाउनुपर्छ भनेर भन्नुभएको हो, त्यही भएर
यो त्यही कारणले पनि हो।
उद्घाटन चाहिँ कहिले देख्नुहुन्न अब?
अब चाँडै नै हुन्छ। हुन्छ, हस् हस्।
अब राम्रो बनाउँदा चाहिँ ठिकै नै लागेको छैन। अब हाम्रो मेयर हुन्जेल चाहिँ यो बस्ती उठाउनुहुन्न होइन।
हजुर।
अब मेयर चेन्ज भएपछि भए यो बस्ती पनि उठाउने हो कि भन्ने चाहिँ डर छ, किनभने अब गाडी घुम्ने ठाउँै छैन नि त, सिधै आयो सिधै ब्याग लगेर जानुपर्छ।
ए ए हजुर हजुर। ए यो नौलो बस्ती पऱ्यो होइन? हजुर हजुर।
हजुर हजुर।
अनि जे होस् अब होइन, यहाँ मेयर साहब भइन्जेल त अब ढुक्क होइन?
ढुक्का नै, अब ढुक्का नै भनौँ न।
हजुर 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 हजुर
मेयर साहब हुन्जेल चाहिँ, मेयर साहब अब चेन्ज भइसकेपछि चाहिँ त्यसपछि चाहिँ अब अलिक डर, अब किनभने गाडी घुम्ने ठाउँ छैन एक त, अब किनभने सिधै ल्यायो, अब यहाँ कहीँ घुम्ने ठाउँ छैन, सिधै ब्याग लानुपर्छ नि त।
हजुर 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 हजुर। ए हजुर हजुर। अब होइन यो हजुरको एरियामा यस्तो राम्रो होइन यो बहुभाषिक पाठशाला निर्माण भएको छ अनि दिनमै पर्यटकहरू यसरी आउनुहुन्छ होइन। अनि अब यसरी पर्यटकहरू आउँदाखेरि कस्तो लाग्छ हजुरहरूलाई आफ्नो एरियामा?
एकदम खुसी, एकदम राम्रो लागेको छ। यो अब संसारमै नबनेको फर्स्टचोटि नमुना बनेको छैन, राम्रो खुसी लागेको छ।
हजुर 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 हजुर। भनेपछि अब होइन यहाँ पछि त पसलहरू पनि चल्छ होला होइन?
हजुर, मजाले नै चल्छ।
हजुर, व्यवसायहरू पनि होइन, पसलहरू यहाँनिर भएपछि त आर्थिक आय आर्जन पनि होइन यहाँको स्थानीयवासीलाई हुने पर्यो होइन?
हजुर,
हजुर। हजुरको नाम चाहिँ भनिदिनु न बहिनी।
मेरो नाम विमला तामाङ।
ए हजुर हजुर
अब फेरि नदेख्नेहरूलाई चाहिँ एकदम आएर भिजिट गर्नु होइन, राम्रो छ।
हजुर हजुर
संसारमै बनेको नबनेको नमुना अब सिसाको घर बनेको छ होइन, सबैजना आउनु होला भिजिट गर्नु।
हजुर हजुर भन्नुहुन्छ है।
हजुर
हुन्छ, हस्, धन्यवाद हजुरलाई। हुन्छ हस्।
हस् हुन्छ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरान 16 स्थित नौलो बस्तीमा आइपुगेका छौँ। यहाँ चाहिँ तारा सुब्बा स्मृति पार्क निर्माण भइरहेको छ। यहाँ अहिले निर्माण कार्य पनि भइरहेको छ, धमाधम निर्माण कार्य भइरहेको छ। हेर्नुहोला, यो चाहिँ धरान 16मा पर्दछ। यहाँ हेर्नुहोला एकदमै रमणीय रहेको छ। धमाधम निर्माण कार्य भइरहेको छ। धरान 16को एकदमै रमणीय स्थल निर्माण भइरहेको छ। यहाँ बच्चा बालबालिकाहरूको लागि पनि यहाँ खेल्ने ठाउँ रहेको छ भने यहाँ हेर्नुहोला इभिनिङ वाक समेत गर्दै हुनुहुन्छ। आफ्नो हेल्थको लागि पनि यो एरियामा आएर इभिनिङ वाक पनि गर्न सक्नुहुन्छ। एकदमै सुविधा सम्पन्न रहेको छ यो पार्क चाहिँ। यहाँ शौचालय समेत रहेको छ। यति राम्रो सुविधा सम्पन्न महिला पुरुष शौचालय छेउमा निर्माण भएको छ। र आफ्ना नानी बाबुहरूलाई यसरी आएर चाहिँ यो एरियामा आएर होइन तपाईँहरूले चाहिँ टिकट काटेर चाहिँ नानी बाबुहरूलाई यसरी यहाँ मनोरञ्जन गराउन सक्नुहुन्छ। अध्यक्षज्यू हुनुहुन्छ मुरारी प्रसाद भट्टराईज्यू। नमस्कार सर।
नमस्ते नमस्ते।
अनि हजुर त यहाँ धमाधम है यहाँ तारा सुब्बा मेयर पार्क निर्माण गर्दै हुनुहुँदैछ।
यहाँ काम हुँदैछ,
हजुर हजुर
पानी पर्नु आँट्यो यहाँ, अनि छोपछाप गर्नु लाउँदैछु, यहाँ बाहिर छोपछाप गर्दै हुन्छ।
हजुर हजुर। अनि अध्यक्षज्यू अब कहिलेसम्म निर्माण भइसक्छ यो पार्क चाहिँ?
यो अब बन्ने क्रम जारी छ, बिस्तारै बिस्तारै टुक्रा टुक्रा पैसा ल्याउँदै गर्नुपर्ने।
हजुर
अब ठुलो बजेट परेको छैन अहिलेसम्म।
हो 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 हजुर
अब यो राज्यले जुन लगानी गर्नुपर्ने गर्नु सकेको छैन।
हजुर
अब यो तारा सुब्बा स्मृति पार्क हो।
हजुर हजुर
अब यसमा यसपालि सांसदहरूलाई पनि कुरा गरेको छु।
हजुर
अब हामीले इस्टिमेट पनि गरेर पठाएको छौँ, केही पर्छ कि भन्ने आश हो।
हजुर
अब यसपालि अब यो दुईवटा पिकनिक खाने स्पोट अनि यो नाउँ जस्तो हो त्यो हो तपाईँलाई।
हजुर ए हजुर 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 हजुर
अनि यहाँनिर हाम्रो त्यो नालामा ढकन थिएन, अनि त्यो कोही डुल्नु आएको बेला पानी परेको बेला त ठुलो नाला आउँछ, फेरि त्यहाँ भरे बगायो अरे भन्ने त भनेर अनि त्यहाँ ढकनहरू पनि लगाइयो।
हजुर हजुर ए हजुर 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 ए
जस अब माथितिर गोलघर पनि बन्यो, चहलपहल बढेको छ।
हो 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 हजुर एकदमै
अब बिस्तारै राज्यको आँखा पर्ला।
हजुर हजुर
अब स्थानीय सरकारबाट अब हाम्रो अहिले वर्तमान मेयर साहबको पहलमा यो गोलघर उहाँले त्यो सोच बनाउनु भयो।
हजुर हजुर हजुर
बनाइसकेपछि हामीले पनि एकदम ठिक छ भन्यौँ। र अब यो कहाँ लाने भन्ने कुरो पनि भइरहेको थियो, चारतिरको पनि कुरो आइरहेको थियो, 4 नम्बर 5 नम्बर वार्डतिरको।
हजुर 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 ए हजुर हजुर
अनि मैले नै मेयर साहबलाई लु मेयर साहब यो त सोह्रमा लानुपर्छ, बरु जग्गा सग्गा म उपलब्ध गराउँछु भनेर उहाँलाई कन्भिन्स गर्यो।
हजुर
उहाँ कन्भिन्स पनि हुनुभयो।
ए हजुर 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 हजुर
तुरुन्तै सौहार्द्र भाइलाई, हाम्रो इन्जिनियर, उहाँलाई खटाएर लेआउट गरिवरी काम पनि सुरु भयो।
हजुर ए हजुर हजुर हो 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 एकदम एकदम हजुर।
अब त सकिनु पनि लाग्यो। जस राम्रो छ अहिले यतातिर चहलपहल बढेको छ।
अब यो माथि होइन यो गोलो घर अर्थात् बहुभाषिक पाठशालाको चाहिँ ओपनिङ कहिले हुने हो अध्यक्षज्यू?
अब यसलाई मेयर साहबसँग सल्लाह भइरहेछ। अब काम अझै अलिकति बाँकी छ नि त, 5-6% काम अझै बाँकी नै छ।
हजुर ए हजुर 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 ए ए हजुर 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 एकदमै आकर्षक देखेको छ।
त्यो सकिसकेपछि हुन्छ। जे होस् राम्रो भएको छ अहिले, राम्रो भएको छ। यसपालि अब यो बाटो पनि पहल भइरहेछ। सब सुरज सरहरू गएर प्रदेशमा टिपाउनु भएको छ।
ए
यदि प्रदेशले हालेन भने पनि, प्रदेशले यसलाई उचित ठानेन भने पनि हामी नगरबाटै भए पनि मेयर साहबसँग कुरो भइरहेछ।
हजुर हजुर ए
सुरज सरले पनि होइन दाइ यो त गर्नुपर्छ, किनभने गोलघर त्यहाँ पार्कतिर जाने बाटो हो, यो त नगरले भए पनि यसपालि गर्नुपर्छ भनेर भन्नुभएको छ।
हो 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 हजुर हजुर सही कुरा एकदमै हजुर हजुर सही कुरा हजुर हो नि हो हो हजुर सही कुरा
यसपालि बनिन्छ यो बाटो पनि, बनिनु पनि पऱ्यो नि त। यति राम्रो राम्रो चिजहरू बनाएको छ, अनि आउने बाटो चाहिँ खराब भयो भने त राम्रो भएन नि त। बाहिरबाट पनि पर्यटकहरू घुम्न आउँछ, आउँदाखेरि त उहाँहरूलाई पनि सुविधा सम्पन्न हुनु पऱ्यो होइन त।
हजुर हजुर हो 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 एकदम एकदम हजुर एकदमै राम्रो रहेछ होइन यहाँनिर।
राम्रो छ।
अनि सुविधा सम्पन्न टोयलेट पनि है महिला पुरुषको है निर्माण गर्नुभएको छ हजुरहरूले।
यहाँ भाइ महिला पुरुषलाई
सोह्रको त अब होइन पर्यटकहरू आउनुहुने आन्तरिक पर्यटक होइन बाह्य पर्यटकहरूको लागि चाहिँ यहाँ केन्द्रबिन्दु पो हुने पर्यो है अध्यक्ष।
अनि अहिले यहाँ भाइहरूसँग गफ गर्दै थिएँ क्या, यहाँ साउन्ड सिस्टम हाल्नुपर्छ होला हौ भनेर यहाँ गफ गर्दैछु क्या।
हजुर हजुर ए हजुर हजुर
यहाँ यसमा पनि साउन्ड अनि तल्लोमा पनि, अनि तिनवटा एउटा चाहिँ तल्लो साइडमा क्या, त्यहाँ तिनवटा स्पिकर राख्यो, त्यो बजाउने भन्ने चाहिँ भित्र कोठामा।
हजुर ए हजुर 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 ए हजुर हजुर
अनि यसो म्युजिक स्युजिक पनि हुन्छ, मान्छे घुम्नु आएकोलाई आनन्द।
हो हो सही कुरा सही कुरा
बेलुकी भजन लगाइदिने, अनि त्यहाँबाट मानेपेमे लगाइदिने होइन, बुद्धको लगाइदिने, बिहान बेलुका भजन लगाइदिने, गीतहरू लगाइदिने, दिउँसो सबै खालको मान्छेले सबै खालको मनोरञ्जन लियोस् न होइन त।
हजुर हो सही कुरा सही कुरा हजुर हजुर हो हो सही कुरा हो हो एकदम एकदम हजुर। नानी बाबुहरू चाहिँ होइन यहाँनिर होइन खेल्नुहुन्छ, अनि अभिभावकहरू चाहिँ यहाँ वाकिङ गर्दा पनि हुने कति राम्रो पो रहेछ, एकदम राम्रो।
हजुर एकदम एकदम।
भनेपछि सोह्रको त एउटा होइन गहना पनि हुने पर्यो।
नानीहरू खेल्दै गर्छ, बाबुआमा यता इभिनिङ वाक गर्दा पनि हो।
हजुर हजुर अनि हो नि, भनेपछि पछि त पिकनिक स्पट पनि हुने पर्यो होइन अध्यक्षज्यू? हजुर हजुर ए हजुर हजुर हजुर
यसलाई उद्देश्य चाहिँ हाम्रो त्यो पनि हो, किनभने मान्छे आइराख्यो भने त्यो आम्दानीको स्रोत पनि हुन्छ धरान महानगरपालिकालाई।
हजुर सही कुरा सही कुरा एकदमै हजुर
अनि एकजना मान्छेले कर्मचारी भएको छ। यहीँको मान्छे ऊ त्यो सागर भाइ जागिर पाएको छ, उसले पनि आफ्नो जान परिवार पालेको छ।
हजुर हजुर हो, सही कुरा, सही कुरा।
जस्तो हाम्रो त्यो स्वास्थ्य चौकीमा यहीँको एकजना भाइ यङ जेनेरेसनको हाम्रो विशाल भाइ
हजुर हजुर
कता कता चञ्चल चञ्चल भइरहेको बेला काम पायो होइन।
हजुर, सही कुरा, एकदम एकदम।
उसले अहिले फ्यामिली जोड्यो, अहिले दोकान खोलेको छ, अगाडि श्रीमतीलाई दोकानमा राखेको छ।
हजुर हजुर
यस केटाहरू पनि लाइनमा लागेको छ, राम्रो छ। अब यही गोलघरमा पनि यहीँको एकजना स्थानीय मान्छे राख्नुपर्छ भनेर मेयर साहबलाई भन्नु पर्यो भन्दैछु।
हजुर, सही कुरा। हजुर
किनभने यहीँको मान्छे भयो भने उसले आलो पालो आफू नभ्याउँदा श्रीमती अथवा छोराछोरीलाई पनि हेर्नु लाउँछ होइन त, माया पनि हुन्छ आफ्नो एरियाको, त्यो भन्नु पर्यो भन्दैछु मेयर साहबसँग।
हो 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 हो, सही कुरा। हो हो हो, हजुर, माया पनि हुन्छ आफ्नो एरियाको। हजुर हजुर हजुर, एकदम एकदम। जे होस् रोजगार पनि पाउने परे होइन युवाहरूले होइन, साह्रै राम्रो।
हो, अहिले दोकानहरू खोलेको छ मान्छेले, चटपटेको दोकानहरू, टेम्पो स्ट्यान्ड भइसक्यो।
हजुर, त्यही त। हजुर हजुर, सबजना खुसी हुनुहुन्छ।
दुई चारजना टेम्पो चालक साथीहरूले अघि भन्यो, दाइ शनिबार छुट्टीको दिन त 4000, 4500, 5000 पनि हुन्छ दाइ भनेर।
हजुर हजुर, ए हजुर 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 हजुर
अहिले म त्यहाँ टेम्पोवाला साथीहरूसँग पनि गफ गरेँ एकछिन, मजदुर साथीहरूसँग। म आफू पनि पहिले के अरे झन्डै झन्डै 18-20 वर्ष टेम्पो चलाएको मान्छे, गाडी चलाएको मान्छे, मजदुर सेक्टरबाटै आएको मान्छे म पनि।
हजुर हजुर हजुर
अनि साथीहरूसँग त्यहाँ भाइहरूसँग गफ पनि गरेँ।
हजुर,
अनि मैले उनीहरूलाई भनेँ, केटाहरूले डस्टबिन पनि ल्याएर राखेको रहेछ, ल ठिक छ, यसो फुलहरू ल्याऊ, यसो काहीँ टिप लिएर गएको बेला राम्रो राम्रो फुलहरू भयो भने यसो ल्याएर पार्कमा रोप्नु, तिमीहरूकै हो, जति राम्रो हो त्यति तिमीहरूलाई फाइदा हुन्छ भनेर केटाहरूसँग कुरा पनि गरेँ।
ए हो हजुर हजुर हजुर, सही कुरा। हो हो, हजुर हजुर हजुर, एकदम राम्रो हो नि। जे होस् एकदम राम्रो है। हजुर
अब मेन तपाईँहरूको झन् भूमिका, मिडियाको त झन् सबैभन्दा ठुलो यो प्रचार प्रसारको सबै चिजको गहना भनेकै मिडिया हो।
हजुर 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 हजुर, जे होस् हजुरले पनि गरिराख्नुपर्छ कामहरू होइन, अनि त्यही भएर हामीले पनि देखाउँछौँ।
मिडियाले जति प्रचार गर्यो मान्छेले त्यति थाहा पाउने हो होइन त।
अनि आन्तरिक बाह्य पर्यटकहरू पनि घुम्न आउनुहुन्छ, त्यही भएर जे होस् यहाँको सकारात्मक कामहरू साह्रै मन पराउनुहुन्छ उहाँहरूले।
अस्ति यहाँ तपाईँलाई श्रमदान भयो, 3 दिनसम्म हाम्रो सबै सदस्यज्यूहरू, म आफू नै पनि 2 दिन म आफू पनि उपस्थित भएँ।
हजुर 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 हजुर
यस राम्रो छ गरेर अब अझै अलिकति यहाँ श्रमदान गर्नुपर्ने छ, मेयर साहबसँग कुरो भइरहेछ।
हजुर हजुर, ए ए हजुर हजुर, हुन्छ अध्यक्षज्यू, अमूल्य समय दिनुभयो, हजुरलाई धन्यवाद।
हजुर, हस् हस् हस्।
हुन्छ सर।
प्रकाश तामाङ हो। राम्रो भएको छ नि अहिले।
हजुर
अब यहाँ सबै अब यहाँ कहाँ कहाँदेखिको मान्छे आइसक्यो हेर्नु।
हजुर, हो हो हो,
अब एउटा यो सिसाको घर चाहिँ कस्तो रहेछ त, के रहेछ त्यो भन्ने खालको उसमा पनि उनीहरू अब होइन अवलोकन गर्नु अथवा त्यहाँ बुझ्नुको लागि हेर्नुको लागि रमित अब राम्रै बनिरहेछ सबै।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर हजुर। दिनमा चाहिँ कति जति आउनुहुन्छ होला है पर्यटकहरू यसो आकलन गर्नुहुँदा छुट्टीको बेलामा?
आउँछ, आउनुहुन्छ यहाँ त निकै आउँछ अहिले त, निकै चलपल निकै बढेको छ पहिलाको भन्दा, धेरै राम्रो।
हजुर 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 हजुर, जे होस् यो गोलो घरमा आएर होइन टिकटक बनाउने, फोटो खिच्नेहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। अब यसमा फेरि केटाकेटी ल्याउने खेलाउने होइन, अब त्यो भएर राम्रो भइरहेछ सबैतिर।
हो हो, हजुर हजुर, एकदम एकदम, त्यही त। हजुर, हो हो, भनेपछि यहाँको होइन स्थानीय आय आर्जन पनि होइन, राजस्व पनि सङ्कलन हुन्छ र स्थानीय युवाहरूले पनि रोजगार पाउनुहुन्छ होइन?
हजुर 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 हजुर
हजुर, एकदमै राम्रो है यो स्थानीय सरकारको, हाम्रो वडाध्यक्षज्यूको पनि नेतृत्व छ।
हजुर एकदम उहाँको एकदम यहाँ धाएर धदाउनु छ नि एकदम।
हजुर हजुर हजुर, एकदमै, हो हो,
अब यहाँ बजेट कसरी पार्ने, कसरी बनाउने, अब उहाँ अब दिनरात होइन यहाँ जाली लाउँदाखेरि पानी पर्दाखेरि अब यहीँको स्थानीयसँगै जस्तो हुन्छ भनौँ न।
सही कुरा, हो हो, हजुर हजुर, सही कुरा,
अब तुरुन्तै अब यहाँ बाढी आयो कि अब उहाँ यहाँ आइहाल्नुहुन्छ, जस्तो 11 बजे राति होस् कि अथवा बिहान जतिखेर भए पनि होइन, अब उतै बगाउने उतै बगाउने त्यस्तो भइरहेछ।
हो हो, हजुर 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 हजुर, हो हो, हजुर,
अनि अब उहाँ अब पल कहाँ कहाँ जाली साली ल्याउने हाल्ने पहिलादेखि नै अब तटबन्धन त गरिराखेकै हो यहाँ।
हो हो हो, हजुर हजुर, एकदम एकदम। भनेपछि अब यो पार्कहरू निर्माण भइसकेपछि त यहाँ सोह्रको पनि होइन आन्तरिकहरू राजस्वहरू पनि निर्माण त हुन्छ नि होइन स्थानीय सरकारलाई र यहाँ स्थानीय बासिन्दाहरूलाई पनि होइन भन्नाले पसलहरू सञ्चालन गर्दा होइन उहाँहरूको पनि रोजीरोटी आर्थिक उपार्जन हुन्छ होइन त?
हजुर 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 हुन्छ, एकदम राम्रो। अब यहाँ अहिले एउटा ठेला यहीँ राखेको छ होइन, यसो चटपटे सटपटे।
हजुर हजुर, ए हजुर हजुर, हो, ए हजुर हजुर
अब उहाँ एकल महिला हो होइन, अनि उहाँले अब यसो यहाँ त्यहाँ चटपटे सटपटे बेच्ने। अब अस्ति अब स्कुलमा काम गर्नुहुन्थ्यो, अनि यहाँ अब राख्ने त्यसरी चटपट राख्दाखेरि उसलाई स्कुलको भन्दा यहाँ अलिकति एक दुई पैसा आउने भयो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, ए हजुर, ए हजुर, ए हजुर हजुर, जे होस् राम्रो भयो।
अनि राम्रो भयो उसलाई पनि होइन, एकल महिलालाई अब गाह्रो पर्छ नि त बिचरा।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर, सही कुरा।
अनि उहाँले चाहिँ यहाँ यसो चटपट चटपट बनाउने, यहीँको स्थानीय हो, त्यहीँ तलतिर घर।
हजुर, ए हजुर, हो हो हो, ए ए हजुर
अनि त्यो भएर राम्रै भइरहेछ एकदम। अहिले अब चहलपहल पनि बढिरहेछ।
हजुर हजुर
अब यो गोलो घरले गर्दा झन् साह्रो राम्रो रमाइलो, तपाईँको के अब यो त एउटा साह्रै नौलो बस्तीमा त साह्रै राम्रो बनेको छ नि।
हजुर हजुर हो, सही कुरा। अन्तमा के भन्नु पर्ने छ बाँकी?
अब भन्नु अब छ नि, तर यो अब बन्दैछ भनौँ न, अब राम्रैसँग बन्दैछ होइन।
हजुर हजुर हजुर, हो हो, सही कुरा,
अब यस्तै हो, बजेटहरू अलिअलि पार्नु पऱ्यो। अब बजेट अनि अब जस्तो अब सरकारको पनि आँखा खोल्नु पऱ्यो, यो ठाउँमा यत्रो बजेट खनाएपछि होइन यसलाई पर्नु पऱ्यो।
हो हो, हजुर, हो हो, प्रदेश सरकारको आँखा पर्नु पर्यो होइन, सङ्घीयको पनि। हजुर,
अब यहाँ यत्रो अब तटबन्धन गर्नुपर्ने, खोला कुद्छ होइन।
सही कुरा, हो हो हो,
अब यो यत्रो पैसा लगानी भइसकेपछि यसलाई के गर्नुपर्ने भन्ने कुरा उहाँहरूको पनि आँखा खोल्नु पऱ्यो क्या होइन।
सही कुरा, हो हो हो, सही कुरा, सही कुरा, हजुर हजुर, हो एकदम एकदम हुन्छ। अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद। हुन्छ, हस्।
सेट होस् भनेर नि।
यसरी यहाँ खेल्ने ठाउँहरू नानी बाबुहरूको लागि रहेको छ। हेर्नुहोला, सबैजना यसरी रमाई रमाई खेल्दै हुनुहुन्छ। एकदमै रमणीय रहेको छ। हेर्नुहोला यो पार्क, यो चाहिँ धरान 16 स्थित नौलो बस्तीमा रहेको छ। साह्रै नै रमणीय, हेर्नुहोला। चाहिँ स्वर्गीय तारा सुब्बाको स्मृतिमा यो चिल्ड्रेन पार्क चाहिँ निर्माण भएको। काट्दै हुनुहुन्छ